हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel। धेरै पछि चाहिँ म आज सायद 2-3 हप्ता भयो होला, 2-3 हप्तापछि चाहिँ आज युट्युब भिडियो बनाउनु चाहिँ ब्याक भएको छु होइन। मेरो यति ग्यापमा चाहिँ होइन भिडियो किन बनाएन भन्नु ठाने होला अनि सबैजनाले, यो धेरै भिडियो नबनाएको, बिजी थियो, कामसाम थियो, अनि त्यही हो, स्कुल पनि बिदा भयो, इक्जाम सिक्जाम थियो, इक्जामहरू सकेर काम अब बिदा भएपछि त काम मात्रै हो नि त, काम यताउता काम साम मात्रै हो। त्यही भएर अस्ति शुक्रबारबाट लगातार लगातार काम थियो, बिहान बेलुका बिहान बेलुका बिहान बेलुका, अनि आजसम्म। आज नि बिहान काम सकेर अहिले चाहिँ म रुम फर्किँदैछु। भर्खर ट्रेनबाट ओर्लेको, अहिले चाहिँ 3:30 भयो। अब त्यो बेलुका भइसक्यो। धेरै पछि जे होस् भिडियो बनाएको अलि होइन, केही जानकारी छैन, कता हरायो भन्ने ठाने होला सबैले, त्यसको लागि हो यो भिडियो चाहिँ। खासै नयाँ नौलो केही छैन, दिन रात दिन रात त्यही काम भन्यो, हिँड्यो, बिहान जुरुक्क उठ्यो हिँड्यो, फेरि बेलुका आयो सुत्यो, फेरि बिहान जुरुक्क उठ्यो हिँड्यो, यस्तै हो जिन्दगी। लास्टै बिजी भइरह। अनि आज चाहिँ अब बेलुका काम छैन हो, त्यही भएर म चाँडै घर आएको छु। अनि अब अहिले चाहिँ रुम गएर साइकल बनाउनु जानेछु। मेरो साइकल पार्किङमा खोइ कसले बिगारिदियो, त्यो टायर पङ्चर गरिदियो, सो त्यही भएर आज बनाउन लानु पर्ने छु। सायद टायरै फेर्नुपर्छ भन्छ होला, हेरौँ के गरौँ। Let's see guys. हिजो अस्ति 2-3 दिन पानी परेको थियो, अलिक शीतल थियो। आज नि बिहान त पानी परिरहेको थियो काममा जाँदा, अहिले चाहिँ घाम लगाएर अलिक गर्मी हप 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 भइरहेको गाइज। यस्तै हो, नयाँ नौलो केही छैन होइन। अब काम गर्न त्यति टाढा गयो, फेरि आयो सुत्यो, फेरि बिहान जुरुक्क उठ्यो गयो, त्यस्तै हो, गाह्रो छ। अनि त्यही हो, खासै नौलो त केही छैन। लास्टै जिउ गलिरह काम यो हप्ता त बिहान बेलुका बिहान बेलुका बिहान बेलुका धेरै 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 भएर लास्टै जिउ गले गाइज। यत्रो बिदा स्कुल अब खै भिजा नि आएको छैन, कतै जाउँ भने नि अब त्यही हो, भिजा सिजा केही आएन। तर काम साथीहरूले भिजा आएन किन रिस्क लिन्छौ, काम घटाउ भन्थ्यो। अब किन घटाउने हो र होइन, अब नेपाल पठाइदियो भने यत्तिकै पठायो उत्तिकै पठाइयो, गर्ने हो गाइज, काम त गर्नु पऱ्यो नि। घर पठाइदियो भने त घर जाने भाडा त चाहियो, त्यही भएर पाएको बेला अहिले हुन्जेल त गरिराख्नुपर्छ। गर्मी छ अरूभन्दा नि बेसरी। यहाँ धान अस्ति मात्र रोपेको जस्तो लाग्यो, पाक्न लागिसक्यो गाइज। यतातिर पानी परेर पुरै भिज्या, यस्तै हो। अब म चाहिँ घर गएर सुरुमा साइकल बनाउन जसरी पनि जानु छ। भोलि स्कुल पनि एकचोटि जानु छ मेरो। अब यो बिदामा मैले 40 आवर काम गर्न पाइन्छ नि त, अनि त्यसको लागि चाहिँ उता काम गर्ने ठाउँमा गएकोले एउटा पेपर दिन्छ हामीलाई, 40 आवर काम गर्न पाउँछ भनेर। सो त्यो पेपर लिएर आऊ अनि काम बढाइदिन्छ भन्थ्यो। मैले चाहिँ बिजी भएर गएको छैन स्कुलमा लिनलाई। अब भोलि बिहान काम छैन, फेरि बेलुका छ। सो हेरौँ भोलि बिहान, आज साइकल बनायो भने म भोलि बिहान जानेछु र फेरि भोलि भ्यायो भने वडामा पनि जानुपर्ने काम छ। मेरो पेन्सनको बिल आएको आइछ। सो त्यही भएर अहिले चाहिँ म अहिले स्टुडेन्ट हुन्जेल पेन्सन रोक्न मिल्छ, त्यही भएर पेन्सन चाहिँ रोक्नुपर्छ, नभए पेन्सन मात्र आउँछ हो। कति एक लाख थ्री वान फिफ्टी थ्रीको बिल आइरह यार, 1,53,000 मैले कसरी तिर्ने हो त्यत्रो पैसा, फेरि जसरी पनि तिर्नै पर्छ त्यो पैसा, गाह्रो छ। त्यही भएर अनि अहिले स्टुडेन्ट हुन्जेल रोक्न पाउँछ हामीले, त्यही भएर म भोलि जसरी नि जानुपर्ने छ। त्यही हो काम नयाँ नौलो अब त्यस्तै हो होइन। अनि फुर्सदै टाइमै मिलेको छैन, टाइम म्यानेज गर्न यति गाह्रो भइरहेको गाइस, के गर्ने। घर आइपुग्यो गाइस म। मेरो अपार्टमेन्ट चाहिँ यही हो र मेरो अपार्टमेन्टको छेउमा चाहिँ यो एउटा यो के ढुङ्गाको के यो मूर्तिहरू के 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 बनाउने कम्पनी छ। अनि दिनभरि यस्तै हो, टाँ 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 गरेर बसिरहेको हुन्छ। म मेरो साइकल देखाउँछु है, साइकलको असली पसली उडाएर राखेको छ यार।
त म भेटे भए घाँटी नाक्थ्यो होला हौ, को हो त्यस्तो गर्ने? अर्काको साइकल किन चलाउने यार होइन, पार्किङमा राखेको कसले गरिदियो गरिदियो भने म त साइको हो। यहाँ हाम्रो घर छेउमा हल्लाबेतको बोट नि छ, हल्लाबेत लटरम्म फल्या। ल हेर न गाई साइकलको हालत यहाँ के बना, पछाडि त ठिकै छ, अगाडिले छैन के, यहाँबाट हावै हाल्न मिल्दैन कि यो पुरै छ, यो ऊ छ कि। म त मान्छेलाई मार्थ्यो होला हौ भेट्या भए त। अब भोक लागिरह होइन, पहिला केही खाऊँ अनि अहिले खाएर अनि यता गुगलबाट साइकल बनाउने ठाउँ कहाँ रहेछ हेरेर अनि जान्छु गाइज है त। घर आइपुग्यो, धेरै पछि दिउँसो घरमा आइपुग्यो, कस्तो छुट्टै फिल भइरह हो। नत्र जहिले राति 11 10 11 10 11 10 11 12 बज्थ्यो घर आउने बेला। गाइज यस्तै हो, अब नुहाइधुवाइ गरेर फ्रेस हुन्छ, गर्मी भइरह है त।
Few moments later.
ल गाइज म चाहिँ साइकल लगेर जान्छु, घर आएर लुगासुगा धुन हालेर अनि साइकल पहिला साइकल बनाऊँ। अनि अहिले केही पनि खाएन खान त, अब अहिले साइकल बनाएर आएर खान्छु भनेर अनि यतिकै जान लाग्यो, यतिकै गएर आउँछु। साथीलाई भनेको एकजना साथी नै आउँछ होला बलेलाई, हेरौँ अब पहिला साइकल बनाऊँ अनि त्यसपछि के हुन्छ कसो हुन्छ होइन। अरूभन्दा पनि बिजोग भयो कि साइकल नबनाएर, न पसलतिर जान पाहा न के। यो मान्छेहरूलाई भेट्यो भने त म त काट्छु हो साँच्ची, कसले गरे होला यस्तो यार नछैनी काम है। यसरी पेलेर लाने कि के हो यो, कस्तो हो? ल गाइज यतिकै गएर आउँछ। वर्कसप त मलाई पनि थाहा छैन, साथीलाई सोधेको उसलाई थाहा अरे, उसले देखाइदिन्छ आऊ भन्थ्यो। उता माथि स्टेसन नजिक छ अरे, गएर हेरौँ के हुन्छ है त गाइज। ल अनि गाइज चाहिँ के भयो त अनि व्हिल जाँदैन नि, ऊ साथी लिन आइसकेछ, मलाई एकी थाहा छैन, ए वर्कसप थाहा छैन, उसको रुम नजिक छ अरे। सो उसँग जानेछौँ पसलमा, वर्कसप गएर साइकल बनाएर अनि त्यो पछि बल्ल के हुन्छ कसो हुन्छ अनि त्यो पछि सोचौँला है। साइकलको बिजोग कति ठटाउँछ होला यार यति बनाए पनि है, गाह्रो छ गाइज। म चाहिँ पिएस भन्ने यो वर्कसपको नाम रहेछ गाइज, वर्कसपमा आएको छु। कति जति लाग्ला?
Few moments later.
ल फाइनल्ली हामी चाहिँ साइकल बनाएर आयो। साइकलमा हावा हालेर 1500 रुपियाँ ठटाइयो हामीलाई होइन। खासै केही भएर रहेछ, त्यो एउटा पिन बिग्रेर पिन एउटा सानो एउटा सियो जस्तो पिन हालिदिएको थियो, 1500 रुपियाँ लियो। कस्तो अनि 1500 रुपियाँ दिँदा कस्तो लाग्यो त अनि? धेरै जस्तो लाग्यो कि थोरै जस्तो लाग्यो तिमीलाई?
ए, धेरै जस्तो लाग्यो नि यार।
होइन हावा त्यो गर्न केही पनि गरेन, हावा मात्र हाल्यो। 1500 रुपियाँ झ्याप्प लिँदै यहीँ रोक कि केही हुन्न, रोकिदियो त्यो साइडमा। अहिले चाहिँ भोक लागेर सुपा आएको छु, केही पनि खाएको छैन आज बिहानदेखि। अनि त्यही अब केही लिएर गएर खानेछौँ। वेलकममा छौँ। यो सुपामा छिरेपछि बाहिर निस्किनु मन लाग्दैन, यति शीतल हुन्छ फेरि। खाली पेटमा के आइसक्रिम खाने है? तिमी के खाने?
के खाने रे?
खाने बोका हाल कि?
के खाने? आइसक्रिम किन खानु?
ल लिग हुन्छ लिग। आइसक्रिम लियो, घर लगेर के पकाएर खाने होला यार, तरकारी छैन कि घरमा, तरकारी छैन कि, लामो जानु पाएन नि त साइकल बिग्रेर, फुर्सद पनि थिएन।
घर त भातै खाने होला रे। ए तरकारी
अब भोलि उतै उतै गएर लिएर आएर खानु पर्ला। अन्डा त छ क्यारे, त बन्द थियो जस्तो लाग्यो यार, बन्द भयो भने लगेर यसो झ्याइँ पकाएर खानु हुन्थ्यो।
त्यो उमा जाउँ न तरकारी ल्याउनु जेमा।
कहाँ?
जेमा दह्रो सस्तो पाइन्छ क्या।
हो यसैहरू।
यसैहरू दह्रो पाइन्छ सस्तो।
जानु पर्ला त्यसो भए।
फेरि टाढो पनि छैन।
मिठो।
सही छ साथी।
चोकोबार खाँदैछौँ हामी चाहिँ। चाउमिन ल्याएको गाइज, अब घर गएर चाउमिन खाएर रुमसुम सफा गरेर लुगासुगा धोएँ, नुहाइ धुवाइ गरेर आज रेस्ट गर्नुपर्छ पुरै। अनि भाइ तिमी के गर्छौ आज?
म त जुत्तो सुत्ने यार।
सुत्नलाई चिन्ता हा। मैले भन्दा बढी कामै हाने क्या अरे, ल मत गर न। मिठो रहेछ गाइज। कति बजेर अहिले? 4:30 बज्छ। बिहानदेखि केही खाएन मैले। साइकल बनाएर लिएर आएँ यहाँ। अब भोलि एकचोटि स्कुल गएर टक्क लाएर वडामा गएर सब काम छिनेर फेरि बेलुका काममा जान्छ यार। ल फाइनल्ली म चाहिँ घर आइपुग्यो। साइकल बनाएर आयो। अहिले चाहिँ 5 बज्न लाग्यो होइन, 4:45 भएछ। अब भोक लागिरहेको, यो खानेकुरा किन्न लिएर आएको छु अनि गएर खान्छु। अब साइकल रेडी भयो, अब बेलुका बेलुका पसलतिर जान्छ होला। यहाँ हाम्रो छिमेकीहरूको ढोक पनि रहेछ यहाँ। यस्तै हो, यी सबै यो पार्किङ एरिया हो, सबै साइकल साइकल छ। अब यस्तै हो, भोक लाग्छ, गएर खानु पऱ्यो। अनि त्यो पछि के कसो अनि बल्ल सोच्छौँ ल। अहिले चाहिँ लास्ट गाह्रो भइरह, थकाइ लागेर। यस्तै हो गाइज। ल है त, धेरै पछि अब केही पनि भिडियो थिएन अपडेटको लागि। सो त्यही भएर चाहिँ मैले सबैलाई एउटा सानो छोटो मिठो अपडेटको लागि भिडियो बनाएको हो। त्यस्तो खासै केही पनि छैन गाइज है। लुगा धुन हालेको थियो, लुगा भ्याइएछ धोएर। अब टक्क सुकाएर अनि रुमसुम टक्क सफा गरेर अनि मजाले आज रेस्ट गर्छु। फेरि भोलि स्कुल कलेज जान्छ एउटा पेपरको लागि कलेज गएर आएर अनि त्यो पछि फेरि वडामा जानु छ। वडाले लास्टै तनाव दिइरह, भित्र आएको छैन। अब खै फेरि केही काम नबन्ने हो कि गएर नि जस्तो लागिरह होइन। त्यो पछि हेरौँ के हुन्छ। अनि त्यही हो, पहिला गएर त हेरौँ होइन। त्यही भएर अनि जाँदै नगइकन किन फेरि ए बढी जान्ने भएर किन घर बस्नु भनेर हो। अनि त्यो पछि एकचोटि भोलि फेरि बेलुका काम छ, त्यही भएर जे पनि हुन्छ सबै दिनभरि टाकटुक गरेर सकाइहाल्नुपर्छ। सो त्यही हो गाइज, सबैजनालाई धेरै धेरै माया है। अहिलेसम्म जसले सब्सक्राइब गरिदिनु भयो, जसले भिडियो हेरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै माया छ। अनि अझै पनि सपोर्ट गर्दै जानु होला। राम्रो अब खासै राम्रो त केही होइन, सूचनामूलक त्यस्तो भिडियोहरू त केही बनाएको छैन मैले। अनि त्यही हो, अनि त्यो पनि यसो माया गरिदिनु होला। अब कहिलेकाहीँ यसो सम्झेको बेला भिडियो हेरिदिनु होला है त। ल सबैजनालाई धेरै धेरै माया गरिदिनु भएको धन्यवाद, अझै माया गर्दै गर्नु होला। त्यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु। हस्, bye bye. Like comment subscribe गर्नु नबिर्सिनु होला। Bye bye, see you next video guys.